अनलाइन पुलिस रिपोर्ट कसरी बनाउने? साथीहरू, आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई आफैले मोबाइलबाटै घरमै बसी बसी अनलाइन मार्फत चाहिँ कसरी तपाईहरुले पुलिस क्लियरेन्स रिपोर्ट बनाउन सक्नुहुन्छ र त्यो तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ, यो भिडियो अन्तर्गत रहेर ए टु जेड गाइड गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईहरुले कार्यालयमा गएर लाइन बस्नुपर्ने झन्झटबाट मुक्त हुनुहुनेछ। सजिलैसँग आफ्नै घरमा मोबाइल, डेस्कटप, ल्यापटपबाट चाहिँ तपाईले सजिलैसँग पुलिस क्लियरेन्स रिपोर्ट रेडी गर्न सक्नुहुनेछ र लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि ट्युब आइडिया युट्युब च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला, किनकि म तपाईहरुलाई समय समयमा यी यस्तै महत्त्वपूर्ण टेक रिलेटेड भिडियोहरू ल्याउँदै छु। सो भिडियोलाई इन्डसम्म हेर्नुहोला र यो सबै कुरा सिकाउनको लागि म तपाईलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु। भिडियोलाई इन्डसम्म हेर्नुहोला। त्यसको लागि तपाईले आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा, लाइक क्रोम ब्राउजरको सर्च बारमा गई तपाईले .policereport.com भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको मोबाइलमा यस्तो किसिमको इन्टरफेस आउनेछ, नेपाल पुलिसको online police clearance registration system भन्ने। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस देखाउनेछ। तपाईले आफूलाई मनपर्ने अथवा सजिलो हुने ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुनेछ। अन्यथा तपाईले यहाँनिर आइडी राखेर लगइन पासवर्ड, इमेल र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईले आइडी पासवर्ड बनाउनु भएको छैन भने तलपट्टि तपाईले रजिस्टर भन्ने अप्सन देख्नुहुनेछ, सबैभन्दा पहिले त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईले यहाँ तीनवटा अप्सन आउँछ। Before you sign up who are you भनेको छ। तपाई नेपाली हो कि विदेशी हो कि अथवा शरणार्थी के हो भन्ने कुरा तपाईले सबमिट गर्नुपर्ने हुन्छ। सो म नेपाली हो, I am Nepali लेखेर म नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरेपछि तपाईले रजिस्ट्रेसनको लागि यति कुराहरू भर्नुपर्छ। First name, middle name, last name, आफ्नो जेन्डर, मोबाइल नम्बर र इमेल अनि क्याप्चा राख्नुपर्ने हुन्छ। जस्ट मेरो यहाँ सबै डिटेलहरू राख्दैछु। सो यहाँनिर चाहिँ मैले फर्स्ट नेम, मिडल नेम, आफ्नो लास्ट नेम, त्यस पछाडि आफ्नो जेन्डर, आफ्नो मोबाइल नम्बर र त मेरो चाहिँ इमेल राखेर मैले यहाँ स्क्रिनमा देखाएको क्याप्चा राखेर म जस्ट यहाँनिर रजिस्टरमा क्लिक गर्छु। रजिस्टरमा क्लिक गरेपछि चाहिँ मेरो यहाँनिर रजिस्टर भएको छ। Register successful, check your email or mobile or for password, didn't receive any email, check your spam folder भनेको छ। सो तपाईँको पासवर्ड चाहिँ कि त एसएमएस मार्फत कि त तपाईँको इमेल मार्फत प्राप्त भएको छ। इफ छैन भने तपाईँले त्यो इमेलको स्पाम सेक्सनमा गएर पनि हेर्न सक्नुहुनेछ भनेको छ। जस्ट म यहाँनिर चेक गर्छु। सो साथीहरूले यहाँ स्क्रिनमा देखिरहनु भएको छ, मलाई यहाँनिर चाहिँ पासवर्ड आइसकेको छ नेपाल पुलिस ओपिसिआरबाट, your account has been successfully created। म यहाँबाट मेरो पासवर्डलाई कपी गरेर login। As you can see, मैले यहाँनिर मेरो इमेल र मेरो पासवर्ड राखिसकेको छु, जुन कुरा इमेलमा आएको थियो। अब म यति राखिसके पछाडि यहाँनिर लगइनमा क्लिक गर्छु। लगइनमा क्लिक गरिसकेपछि अब तपाईँको यस्तो इन्टरफेस खुल्नेछ। अब तपाईँले चेन्ज पासवर्ड भनेको छ, पहिलेको तपाईँको करेन्ट पासवर्ड के थियो र तपाईँले आफूले के राख्न चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर सेटअप गर्नुपर्ने हुन्छ। जस्ट म यहाँ मेरो राख्दैछु। सो यहाँनिर चाहिँ मैले मेरो नयाँ पासवर्ड मैले आफ्नो लागि क्रिएट गरिसकेको छु। म यहाँ सबमिट कन्फर्ममा क्लिक गर्छु। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ तपाईँले अन्डर स्क्रिन देख्न सक्नुहुन्छ, password change, please relogin with new password भनेको छ। तपाईँ फेरि back to the same dashboard होइन, तपाईँ पुरानै ड्यासबोर्डमा आउनुहुनेछ। अब यहाँ तपाईँले आफ्नो इमेल र अहिले भर्खर क्रिएट गरेको पासवर्ड राख्नुपर्ने हुन्छ। जस्ट म राख्दैछु। सो मैले चाहिँ मेरो इमेल र भर्खरै क्रिएट गरेको पासवर्ड राखेर अब फेरि म यहाँनिर रिलगइन गर्दैछु। यहाँनिर इमेल not match भनिरहेको छ, मैले मिस्टेक गरेँ यहाँ। सो मेरो चाहिँ लगइन भइसकेको छ। अब तपाईँले सबैभन्दा पहिले स्टार्टिङमै यहाँनिर के गर्नुपर्छ भन्दाखेरि user image should be clear with plain background and both ear visible, head should be cover 50% or more area of image भनेको छ। दुवै कान प्रष्ट देखिने किसिमको तपाईँको चाहिँ प्लेन ब्याकग्राउन्डमा भएको फोटो राख्नुपर्नेछ, अन्यथा तपाईँको चाहिँ एप्लिकेसन रिजेक्ट हुनेछ। सो तपाईँले यहाँनिर अब फोटो राख्नुपर्ने हुन्छ। मोबाइलमा यस्तो किसिमको फर्म भर्छ, यहाँ तपाईँले सम्पूर्ण डिटेलहरू भर्नुपर्नेछ। यहाँ जे जति भनेको छ, जस्तै तपाईँको first name, middle name, last name, spouse's name, त्यस पछाडि father name, father last name, mother name भयो होइन, डेट अफ बर्थ, सबै डिटेलहरू जे जति देखाएको छ यहाँ तपाईँले एज it is भर्नुपर्नेछ। र तपाईँले तलपट्टि एउटा सेलेक्ट your application purpose भनेको छ, apply with citizenship and passport, apply with citizenship only भनेको छ है। के आधारमा चाहिँ तपाईँ पासपोर्ट यो चाहिँ क्लियरेन्स बनाउँदै हुनुहुन्छ भन्ने कुरा छ। सो त्यो सबैभन्दा सजिलो तपाईँले एप्लाई विथ सिटिजनसिप गर्न सक्नुहुन्छ, किनकि पासपोर्ट सबैसँग नहुन सक्छ। सो यहाँ म मेरो सबै डिटेलहरू भर्छु। सो यहाँनिर चाहिँ मैले मेरो पर्सनल डिटेलहरू राखिसकेको छु र तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ युजर इमेज भनेको छ। यहाँनिर तपाईँको चाहिँ इमेज चुज गर्नुपर्ने हुन्छ। सो तपाईँले जुन अगाडि भनेको थियो जुन प्लेन ब्याकग्राउन्ड भन्ने त्यो मैले राख्नुपर्ने छ। जस्ट म यहाँनिर राख्छु। तपाईँले त्यसको लागि यो ब्राउज भन्ने अप्सन छ साइडमा, यो ब्राउज भन्नेमा तपाईँले क्लिक गरेपछि तपाईँले आफ्नो फोटो चाहिँ ग्यालरीबाट यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। जस्ट यहाँ म मेरो सेलेक्ट गरेर राख्छु।
Okay, as you can see, मैले यहाँनिर मेरो फोटो अपलोड गरिसकेको छु र तलपट्टि तपाईँले जेन्डर सेलेक्ट गर्ने भनेको छ। यो हामीले अलरेडी गरिसकिहाल्यौँ। त्यस पछाडि तलपट्टि सेलेक्ट your application purpose होइन, सेलेक्ट your application purpose भनेको छ। यहाँ तपाईँले एरोमा क्लिक गर्नुभयो भने apply with citizenship and passport, apply with citizenship only भनेको छ। मसँग अहिले पासपोर्ट छैन, म सिटिजनसिपबाट गर्छु। सो यति सबै डिटेलहरू तपाईँले यहाँनिर ओके भरिसके पछाडि तलपट्टि तपाईँले एउटा नेक्स्ट भन्ने अप्सन देख्नुहुनेछ। जस्ट नेक्स्टमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँको चाहिँ इरर देखायो माथि, date is AD is require भनौँ। यहाँ मैले डेट राख्न बिर्सेछु। जस्ट म यहाँनिर मेरो त्यो डेट पनि राख्छु होइन। सबै कुराहरू मेरो भइसकेको छ। म सबमिटमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले अब आफ्नो एड्रेसहरू राख्नुपर्ने हुन्छ। जस्तै एड्रेस इन सिटिजनसिप भनेको छ। सिटिजनसिपमा जे छ एड्रेस, तपाईँले त्यही राख्नुपर्छ। जस्ट यहाँ चाहिँ सेलेक्ट your citizenship भनेको छ। यहाँ के देखायो भन्दाखेरि address in old format before province system was established अथवा address in new format, updated address based on province system भनेको छ है। तपाईँको नागरिकता चाहिँ यो सङ्घीयताभन्दा अगाडिको हो भने त्यहाँ गाविसको नामहरू हुन्छ होइन। यदि तपाईँको चाहिँ अहिलेको नयाँ अपडेटेड हो भने त्यहाँनिर नगरपालिकाको नाम हुन्छ। सो तपाईँले अब सिटिजनसिप अनुसार जाँदाखेरि तपाईँको सिटिजनसिपमा जे छ त्यही अनुसार जानुहोस्। मेरोमा चाहिँ यो प्रोभिन्स सिस्टमभन्दा अगाडिको छ। जस्ट म बिफोरमा क्लिक गर्छु। अब यहाँ मलाई विभिन्न अप्सन छ, डिस्ट्रिक्ट भयो, नगर, गाउँपालिका, गाविसको नाम भयो होइन, जिल्ला, वडा, यस्तो सबै कुराहरू भर्नु छ। जस्ट म मेरो भर्छु, तपाईँ पनि आफ्नो। सो तपाईँले चाहिँ यहाँनिर सिटिजनसिपमा आफ्नो नागरिकतामा भएको अनुसार तपाईँले चाहिँ यहाँनिर सबै डिटेलहरू भर्नु होला। र तलपट्टि तपाईँलाई करेन्ट एड्रेस भनेको छ, are you living in Nepal now भनेको छ। यहाँ तपाईँले सेलेक्ट एड्रेस फर्मेटमा I live in Nepal अथवा I live in foreign छ। यदि तपाईँ विदेशबाट अप्लाई गरिदिनुहुन्छ भने I am living in foreign गर्नु पऱ्यो। नेपालबाटै अप्लाई गरिदिनुहुन्छ भने I live in नेपालमा क्लिक गर्नु पऱ्यो। तपाईँले यहाँनिर फेरि अब तपाईँको चाहिँ same as a citizenship address भनेको छ। यहाँ करेन्ट एड्रेस तपाईँले भर्नुपर्ने छ। यदि सिटिजनसिप नागरिकतामा भएको एड्रेस अनुसारकै तपाईँ अहिले बसिरहनु भएको छ भने टिक लगाइदिनुहोस्, यसरी भइहाल्छ। इफ तपाईँको डिफ्रेन्ट छ भने टिक नलगाउनुहोस् र तपाईँ कहाँ बस्नुहुन्छ अहिले त्यो भर्नु होला। जस्तै म अहिले नागरिकताको एड्रेसमा छैन, म यहाँनिर भर्छु। सो यसरी चाहिँ तपाईँले सबै डिटेलहरू भर्नु होला। अब तपाईँ यदि बसाइसराई छ तपाईँको र बसाइसराईको कागज छ भने यहाँ राख्नुपर्ने हुन्छ, अन्यथा तपाईँले राख्नु पर्दैन। यदि सबै डिटेलहरू भरिसके पछाडि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले अब डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर citizenship number, citizenship issue date होइन, डिस्ट्रिक्ट भयो, त्यस पछाडि सिटिजनको अगाडि र पछाडिको भाग, अनि म्यारिटल स्ट्याटसमा तपाईँको जस्तै अब कहिले बिहे गर्नुभयो र म्यारिज सर्टिफिकेसन पनि तपाईँले राख्नुपर्ने हुन्छ है। माथि स्पाउसेसको नाम खुलाइसके पछाडि सुरुमा, इफ छैन भने त परेन है। सो म यहाँ मेरो सबै डिटेलहरू भर्छु। Please upload front side of citizenship भनेको छ र ब्याक साइड भनेको छ। तपाईँले आफ्नो नागरिकताको अगाडि र पछाडिको भाग राख्नुपर्ने छ। त्यसको लागि तपाईँले यो ओपनको लागि ब्राउजमा क्लिक गर्नुहोस्। त्यहाँबाट तपाईँ डाइरेक्ट इमेजमा जानुहुनेछ अनि तपाईँले राख्न सक्नुहुनेछ। जस्ट मेरो यहाँ म अपलोड गर्छु। So as you can see, तपाईँले चाहिँ यहाँ मेरो देखिरहनु भएको छ, मैले अगाडि र पछाडिको दुवै भाग राखिसकेको छु। अब म्यारेज सर्टिफिकेट भनेको छ। तपाईँको म्यारेज सर्टिफिकेट कहिले इस्यु भएको त्यो डेट राख्नुपर्ने छ, किनकि मैले अगाडि विवाहित भनेर मेरो स्पाउसेसको अथवा चाहिँ मिसेसको नाम पनि राखिसकेको थिएँ। सो यो कुरा खुलाउनुपर्छ। जस्ट म यो पनि कम्प्लिट गरिहाल्छु। सो मैले चाहिँ मेरो नागरिकताको अगाडिको भाग, पछाडिको भाग, साथै मैले चाहिँ मेरो विवाह दर्ता, तिनवटै कुरा डकुमेन्टहरू अपलोड गरिसकेको छु र सबै डिटेलहरू पनि भरिसकेको छु। बस नेक्स्टमा क्लिक गर्छु र नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस देखाउँछ। यहाँनिर तपाईँले वेट गर्नुहोला। सो मेरो सबै डकुमेन्टहरू राखिसकेपछि म यो अब सेल्फ डिक्लेरेसनमा आइसकेको छु। यहाँ तपाईँले चाहिँ सेल्फ डिक्लेरेसन दिनुपर्ने हुन्छ। सबैभन्दा सुरुमा तपाईँको do you have criminal history भन्ने छ। यदि कुनै क्रिमिनल हिस्ट्री छ भने यस लगाउनु होला, अन्यथा तपाईँले नोमा क्लिक गर्नु होला, किनकि यो पुलिसबाट नै तपाईँको आउने हो। सो तपाईँले यसमा नेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईँको यहाँनिर चाहिँ कन्फर्मेसनमा सबै डिटेलहरू तपाईँले भरेका आफ्नो डिटेल, फ्यामिली डिटेल, फोटोहरू, त्यस्तै गरी नागरिकता सम्बन्धी सबै डिटेलहरू तपाईँको देखाउनेछ। र तपाईँले तलपट्टि क्याप्चा देख्नुहुनेछ स्क्रिनमा, जे लेखेको छ त्यही कुरा लेख्नु होला। जस्तै 924611 भनेर यो क्याप्चा दिएको छ र यो क्याप्चा राखिसकेपछि तपाईँले राइट साइडको कर्नरमा तपाईँले त्यहाँनिर एउटा सबमिट भन्ने अप्सन देख्नुहुनेछ र यहाँ तपाईँले सबमिट गरिसके पछाडि तपाईँको पुलिस क्लियरेसनको लागि तपाईँको चाहिँ सबमिट हुन्छ र तपाईँलाई त्यस ओके साथीहरू, त बुझिसक्नु भएको छ। यसरी चाहिँ तपाईँहरूले सजिलैसँग अनलाइन मार्फत दर्ता गर्न सक्नुहुनेछ र तपाईँहरूले दर्ता गरेको केही दिन पछाडि, एक दुई दिन पछाडि तपाईँहरूलाई इमेल पनि आउनेछ। प्लस तपाईँहरूले चाहिँ आफ्नो आइडी पासवर्ड राखेर लगइन गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ तपाईँलाई डाउनलोडको अप्सन देखिनेछ। यदि केही इस्यु भयो भने पनि तपाईँलाई इमेल मार्फत जानकारी हुनेछ। साथै तपाईँले त्यहाँनिर अनलाइन सिस्टममा पनि देख्न सक्नुहुनेछ र सजिलैसँग त्यहाँबाट तपाईँहरूले सबमिट गर्न सक्नुहुनेछ। सो भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा साथीलाई सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। भिडियोलाई साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। नेक्स्ट भिडियोमा हाम्रो भेट हुनेछ। त्योभन्दा पनि सजिलो उपाय तपाईँहरूले चाहिँ नागरिक एपको प्रयोग गरेर पनि तपाईँहरूले पुलिस क्लियरेन्स रिपोर्ट लिन सक्नुहुनेछ। त्यो कसरी, नेक्स्ट भिडियोमा तपाईँहरूलाई सिकाउने नै छु।